दाई कहाँ हुनुहुन्छ? बाबु दाई विशेष धन्यवाद। त्यस्तै गरी अध्यक्ष दाई युवराज दाई, समथिङ नाम मिल्यो कि मिल्यो है, दाजुलाई पनि विशेष धन्यवाद। सम्पूर्ण हाम्रो आयोजक टोली र यस चिसोमा पनि तपाईँहरू यस्तो मजाले बस्नु भएको छ तपाईँहरूलाई र मलाई यहाँसम्म अर्को सपोर्ट गर्नुहुने, मलाई जुनसुकै प्रोग्राममा पनि सपोर्ट गर्नुहुने यहाँ कता हुनुहुन्छ, विद्यार्थी शाह हुनुहुन्छ, उहाँको लागि एउटा जोरदार ताली सबैजनाको लागि पड्काउ। यस, अब म सानो सायरीबाट सुरु गर्छु, तपाईँहरू वा भनेर साथ दिनुहुन्छ हुन्छ? यस यस, खायो खायो। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्दरी भइस्, मलाई थाहा छैन। पुगेन पुगेन, वा यतातिरबाट नै आउनुपर्छ है, यहाँ बच्चाहरूको मात्रै भयो। अलि वा पुगेन है यता दाइहरू। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्दरी भइस्, मलाई थाहा छैन। वावा गर्दा दाइले अलि विचार पुर्याउनु होला, हात अलि नहाल्नु। उहाँ दाइको वावा चाहिँ यस्तो रे, वा वा वा। अगाडिपट्टि दिदीको घुचुङ्गा लाएर दिदी यस्तो रे, वा वा वा, यो भइरहनु भएको छ, अलि विचार पुर्याउनु होला है। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्दरी भइस्, मलाई थाहा छैन। वावा छैन, आमाले हँसाउनु भयो वावा गर्दाखेरि। यसरी गुठेर बस्नु भएको आमाको वावा कस्तो थाहा छ? यसरी टक्क बसेर राति चाहिँ आमा फेरि भुजुन तिनीहरूलाई विचार लाग्यो, समस्या हुन्छ। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्दरी भइस्, मलाई थाहा छैन। अहिलेसम्म बागलुङका नानीहरूले I love you बल्छी भनेर यो गालामा चुप्प खाएको छैन। यति भन्दैको झन्डै यहाँबाट दुईटा नानीहरू आएको। आउनु पर्दैन, आउनु पर्दैन, समस्या हुन्छ मलाई फेरि, एकदम आउनु पर्दैन। एकैछिन ल, एउटा सानो फोन आयो, फोन उठाएर कुरा मिस कल। हेर्नुहोस् बल्छी धुर्मेले यो फोन बोकेदेखि यति अत्याचार यति अत्याचार कुरै नगर्नुहोस्। अलि अगाडि टक्क घरमा बसिरहेको थिएँ, मेरो चाहिँ फोनमा चाहिँ छुस्स छुस्स छुस्स, यहाँ बाले हँसाउनु भयो फेरि। मैले यहाँबाट चाहिँ, यहाँ अलि अँधेरो छ, मैले यहाँबाट चाहिँ छुस्स छुस्स गरेको दाइले आँखा यस्तो गर्नुभयो, म यहाँबाट छुस्स छुस्स भनेको दाइ चाहिँ यस्तो यहाँबाट त्यहाँ घोच्दैन तिर्न गर्नुहोस्। म घरमा बसिरहेको थिएँ, मेरो चाहिँ फोनमा छुस्स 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 मिसकल आएको आइगऱ्यो। त्यो रात चाहिँ यो छुस्स छुस्स मिसकल पड्काउने को रहेछ भनेर यसो नम्बर हेरेको त हेर्नुहोस्, नम्बर त मेरो मोबाइलको पनि होइन, पोस्टपेड प्रिपेड विदेशको पनि होइन, आच्चा कसले गरेको भने टक्क फोन दबाए। हेर्नुहोस् है, फोन दबाएको उता अर्कै भाषामा बोल्यो, मैले यता हेलो भनेको उता एन्ड the fantastic कुचुमानी खा, के भाषा बोल्छ यार। मैले यता हेलो भनेको उता एन्ड the fantastic कुचुमानी खा, त्यहाँ कुचुमे बाटे यस्तो ल्याएको मर्दुनको लो के घ्याल घ्याल क्या बाटे यार। यति लामो बोल्यो। त्यसपछि मैले फर्काइदिएँ, ओइ नेपालीको छोरो कुरा गर्दैछ भने नेपालीमा कुरा गर भनेपछि नेपालीमा कुरा आउनु थाल्यो, नेपालीमा कुरा आउनु थाल्यो। लास्टमा थाहा भयो मलाई दिनरात छुस्स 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 मिसकल पड्काउनु त कोही नभएर मेरो खोलाको माछाहरू पो रहेछ। हेर्नुहोस् है, अनि चाहिँ उतार माछाले भन्छ ए बल्छी धुर्मे त्यो पारा हामी चाहिँ खोलामा माछे माछा माछे माछा भइसक्यौँ, त मार्न आउनु पर्दैन भन्छ। ओहो हो त भनेर टक्क खोलामा गयो। हेर्नुहोस् है, खोलामा गएर टक्क जाल हानेको एउटा माछा छैन। अलि उतापट्टि जान्छु बल्छी हान्छु, त्यहाँ पनि माछा छैन। सारा खोला गइसक्यो, एउटा माछा छैन। त्यसपछि फेरि फोन दबायो, ए कहाँ गयो तिमीहरू भनेर। त्यो दिनमा किन खोलामा माछा रहन्छ थाहा छ? म त नि त्यो माछा मार्न गएको दिन बाइचान्स भ्यालेन्टाइन डे परेछ, सबै माछा डेटिङ गइरहेको छ। हेर्नुहोस् है, यस्तो राम्रो छ कुरा। सुन्नु भएको छ नि, यो खत्रै खुद्रुङ्गाले डिस्टर्ब भएको छ, तै पनि केही छैन, आराम हुनुहुन्छ। अघि यहाँ हाम्रो चाहिँ पर्यटन मन्त्रीज्यूहरू आउनु भएको थियो, देशमा यो पर्यटन वर्ष 2020 लागिरहेछ। मलाई हाम्रो नेताज्यूहरूलाई सम्झेर, देश सम्झेर एउटा दुईटा गीत गाउनु मन लाग्यो, गाइदियो। यतातिरबाट पनि बोल्नुहोस्, गाइदियो। सबैले ताली पड्काउनु पर्छ है। सँगसँगै म अलिअलि इन्टरनेसनल हिसाबको गायक पनि हो क्या फेरि। यतापट्टि फेरि दाइ म के गायकै हो त दाइ, आउनु एकपल्ट हात मिलाउनु। आदरणीय दाजु हुनुहुन्छ, पूर्व अध्यक्षज्यू हुनुहुन्छ हाम्रो छैन लोकगीत हाम्रो संस्थाको चाहिँ अत्यन्तै सम्माननीय दाजु, सोमियालाई विशेष धन्यवाद। सानो गीत दिन्छु ल, सबैले ताली पड्काएर साथ दिनु है। यो गीत चाहिँ शिव परियारको गीत, यस्तो हुन्छ यो गीत। यो सम्झेर बेहोसी पछि ताली।
बेहोसी पछि त होसमा आउँदा, सबै ताली त आमाहरूले नि, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। ताली सब, ताली सब भनेको छु, आमा 3 मिनट पछाडिसम्म पड्याङ पड्याङ दिइरहनु भएको छ। यो गीतलाई मैले बनाएको छु, सुन्नुहोस्, मन पर्यो भने मात्रै पड्काउनुहोस् ताली। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। पड्क्यो है ठुलै ताली। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त हो, यहाँ हो भित्र। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त, भित्र भने आफन्तै आफन्त। नेता चुनाव जितेर गएपछि क्या बेमानी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। अर्को पनि मलाई गीत गाउन मन लाग्यो, गाइदियो। यो चाहिँ विशेष त यङ जेनेरेसनहरूको लागि हो है। यो चाहिँ प्रेम गीतको गीत सुन्नुहोस् है। गीत यस्तो छ, म यस्तो गीत गाउँछु, पछाडिको हातै आफूले थपिदिएको, अलिअलि सङ्गीतकार पनि हो कि। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। हो, अरूलाई थाहा छैन यो दुई कक्षा पढ्ने हो नि हो अरे, समस्या यहीँ छ यार, तिमीहरूको यो बेला होइन नि त। यो गीत हेर्नुहोस्, यो गीत हाम्रो देशको शीर्षस्थ नेताहरू प्रचण्ड हुन सक्छ, केपी शर्मा ओली हुन सक्छ, शेरबहादुर देउवा या एबी सूरी कसैले गायो भने गीतको शब्द पुरै चेन्ज गरेर गाइदिनुहुन्छ। तपाईँहरूलाई मन पर्यो भने पड्काउनुहोस् ताली। गीत यस्तो हुन्छ नेताले गाउँदा, सुन्ने हो? नेताले गाउँदा यस्तो हुन्छ गीत, सुन्नुहोस् है। म यस्तो राजनीति गर्छु खामल्याङ्ग भने त्यहाँबाट सोरेर ल्याएर खामल्याङ्ग भने, म यस्तो राजनीति गर्छु जुन देश लुट्ने हो। ताली छैन यताबाट। म यस्तो राजनीति गर्छु जुन देश लुट्ने हो, हर गरिब नेपालीको रगत चुस्ने हो। राम्रा राम्रा घर होस् मेरा, राम्रा राम्रा गाडी होस् मेरा, दुःख जति सारा नेपाली तेरा। दुःख जति तेरा भनेको चाहिँ हामी चाहिँ यसमै छ समस्या, दुःख जति तेरा होइन उहाँ।